स्वागत छ आजको यो नयाँ सेक्सनमा। आज म पुनः प्रस्तुत भइसकेछु ग्रामीण विकास लघुवित्त संस्थाको इक्जामलाई लक्षित गरेर। आजको हाम्रो टपिक छ कृषिको वर्तमान अवस्था र समस्या एवं समाधान। त हामी अब ढिला नगरिकन सुरु गरौँ आजको क्लास। त हामीहरूलाई कृषिको वर्तमान अवस्था बुझ्नका लागि हामीहरूलाई यसरी बुझ्नु पर्दछ। नेपाल भनेको एउटा कृषि प्रधान देश हो। नेपालमा कुल जनसङ्ख्या मध्ये 62% जनसङ्ख्या जतिले कृषि क्षेत्रमा आबद्ध छन् र अझ भन्नुपर्दा नेपालको कुल जिडिपीमा कृषि क्षेत्रको 24देखि 30% सम्म योगदान रहेका छन् र नेपालको कुल जनसङ्ख्या मध्ये 62% जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध छन्। साथै अझ डिपली कुराहरू बुझ्नका लागि हामीहरूले विभिन्न चरणहरू छुट्याएर कृषिको वर्तमान अवस्था बुझ्नेछौँ र त्यसपछि कृषि क्षेत्रमा रहेका समस्याहरू बुझ्नेछौँ र त्यसपछि अन्तमा कृषि क्षेत्रमा रहेका समस्याहरू कसरी समाधान गर्ने त्यो उपायहरू बुझ्नेछौँ। त पहिला हामी बुझ्यौँ कृषि क्षेत्रको वर्तमान अवस्था। त कृषि क्षेत्रको वर्तमान अवस्था बुझ्नका लागि हामीहरूलाई यो ढाँचामा कृषि क्षेत्रको वर्तमान अवस्था बुझ्नु पर्दछ। त कृषि क्षेत्रको वर्तमान अवस्था बुझ्नका लागि हामीहरूलाई पहिलो मुद्दामा यो बुझ्नुपर्छ कि कृषिको योगदान। त हामीहरूले यो मुद्दा अन्तर्गत, कृषिको योगदान मुद्दा अन्तर्गत यो बुझ्नुपर्छ कि नेपालको कुल जनसङ्ख्या मध्ये 62% जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध छन् र नेपालको कुल जिडिपी मध्ये 24देखि 30% योगदान कृषि क्षेत्रको रहेका छन्। र कृषि क्षेत्रको वर्तमान अवस्था बुझ्नका लागि हामीहरूले यो बुझ्नुपर्छ कि हामीहरूले मुख्य उत्पादन गर्ने बालीहरू भनेको धान, मकै, कोदो मुख्य फसल तथा फलफुलहरू रहेका छन्। त्यसैको सन्दर्भमा हामीहरूले यो कुरा पनि बुझ्नुपर्छ कि कृषिको वर्तमान अवस्था बुझ्नका लागि हामीहरूले गरिरहेको कृषिमा के कस्ता प्रविधिको संरचना छन्, के कस्ता प्रविधिको प्रयोग भइरहेका छन्, यी कुराहरू प्रविधि संरचनामा पर्दछ। त नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले पनि परम्परागत शैलीमा खेती प्रणाली गरिरहेका छन्। अहिले पनि नयाँ प्रविधिको प्रयोग गर्न सकिरहेका छैन। त्यस्तै हामीहरूले प्रविधि संरचनाकै अन्तर्गत बुझ्नुपर्दा नेपालको कृषि क्षेत्रमा सबै ठाउँमा सिँचाइ पुग्न सकेको छैन। हामीहरूसँग जलस्रोत भनेको धेरै छ, तर सिँचाइको अभावले गर्दा चाहिने ठाउँमा सिँचाइ पुग्न सकिरहेका छैनन्। कृषिको अझ वर्तमान अवस्था बुझ्नका लागि हामीहरूले अर्को मुद्दा अन्तर्गत यो बुझ्नुपर्छ कि आर्थिक स्थिति कृषि क्षेत्रबाट कसरी र कस्तो छन् आर्थिक स्थिति भन्ने कुरा बुझ्नु पर्दछ। त कृषिको आर्थिक स्थिति भन्नाले आय र लगानी। हामीहरूले यो मुद्दामा यो बुझ्नुपर्छ कि कृषि क्षेत्रमा पर्याप्त लगानीको अभाव छ, साथै अनियमितताले गर्दा कृषि क्षेत्रमा त्यति खासै प्रतिफल आइरहेका छैनन्। नेपालको सन्दर्भमा कतिसम्म विडम्बना छ भने कृषि बजारको धेरै खाँचो छ, बिचौलियाहरूको बिगबिगी धेरै छ। साथै हामीले उत्पादन गरेको धान, मकै, कोदो, गेहूँहरूको मार्केट भ्याल्यु धेरै नगण्य मात्रामा रहेका छन्। यी कुराहरूले गर्दा कृषि क्षेत्र दिन पर दिन कमजोर हुँदै गइरहेका छन्। त यसरी हामीहरूले समग्र रूपमा बुझ्न सक्छौँ कृषिको वर्तमान अवस्था। तपाईहरूलाई अझ म समग्र रूपमा बुझाइदिउँ कृषि क्षेत्रको वर्तमान अवस्था। एकचोटि अझ बुझौँ। नेपाल भनेको एउटा कृषि प्रधान देश हो, जसमा नेपालको कुल जनसङ्ख्या मध्ये 62% जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध छन् र नेपालको कृषि क्षेत्रमा मुख्य उत्पादनका बालीहरू भनेको धान, मकै, गहुँ, कोदोहरू रहेका छन्। साथै कृषि क्षेत्रको योगदान जिडिपीमा 24 देखि 30% सम्म कृषि क्षेत्रको रहेका छन् र नेपालको सन्दर्भमा हेर्ने हो भने कृषि क्षेत्रमा अहिले पनि नयाँ प्रविधिको प्रयोग कमै मात्रामा भएको पाइन्छ। साथै सिँचाइको धेरै कमी कमजोरीहरू देखिएका छन्। त्यस्तै कृषि बजारको कमी छ, बिचौलियाहरूको बिगबिगी धेरै छन्। त यसरी हामीहरूले समग्रमा बुझ्न सक्यौँ नेपालमा कृषिको वर्तमान अवस्था। अब हामीहरू जाउँ कृषि क्षेत्रमा रहेका समस्याहरूतर्फ। कृषि क्षेत्रमा के कस्ता चुनौतीहरू रहेका छन्, के कस्ता समस्याहरू रहेका छन्, त्यो बुझ्ने प्रयास गरौँ। त कृषि क्षेत्रमा रहेका समस्याहरू भनेको प्रविधिको अभाव रहेका छन्। हामीहरूलाई यसरी बुझ्नुपर्छ कि नेपालको सन्दर्भमा अहिले पनि परम्परागत अनुसार खेती गरिरहेका छन्। प्रविधि प्रयोग गर्ने बानीको विकास भएको छैन। प्रविधि प्रयोग गरिने इन्भाइरोमेन्ट क्रिएट हुन सकिरहेको छैन, जसको कारणले गर्दा कृषि क्षेत्रको उत्पादकत्व दिन पर दिन घट्दै गइरहेको छ। यसरी हामीले बुझ्न सक्यौँ कृषि क्षेत्रको पहिलो समस्या। कृषि क्षेत्रको अर्को समस्या अन्तर्गत छन् सिँचाइ र जलस्रोत। हामीहरूलाई यसरी बुझ्नुपर्छ कि नेपालको सन्दर्भमा सिँचाइ अहिले पनि सबै ठाउँमा पुग्न सकेको छैन। जलस्रोत धेरै मात्रामा छन्, तर ती जलस्रोतका साधनहरूलाई हामीहरूले सही ठाउँमा युटिलाइज गर्न सकिरहेका छैनौँ, जसको कारणले गर्दा हामीहरूको फसल त्यति उत्कृष्ट हुन सक्दैन र परिणामस्वरूप हामीहरूको कृषि क्षेत्रको उत्पादकत्व घट्न गइरहेको छ। अब जाऊँ हामी अर्को समस्यातर्फ। कृषि क्षेत्रको अर्को समस्या अन्तर्गत छन् बजार मूल्यमा कमी। हामीले यो बुँदालाई यसरी बुझ्नुपर्छ कि नेपालमा उत्पादन गरेको धान, गहुँ, मकैलाई बजार मूल्य छैन, उत्कृष्ट कृषि बजार छैन, बिचौलियाहरूको बिगबिगी धेरै छन्, जस कारणले गर्दा हामीहरूले उत्पादन गरेको वस्तु तथा सेवाहरूको बजार मूल्य कम रहेको छ र परिणामस्वरूप कृषकहरूलाई आयमा कम भइरहेको छ। कृषि क्षेत्रको अर्को समस्या अन्तर्गत छन् प्राकृतिक प्रकोप। नेपाल भनेको कति बेला के प्राकृतिक प्रकोप आइदिन्छ भन्ने अनुमान गर्न सकिँदैन। बाढी पहिरोले गर्दा उब्जाइएको फसलहरू पनि डुबाइदिने सम्भावना रहेको हुनाले नेपालको कृषि क्षेत्रमा प्राकृतिक प्रकोपको त्यति नै त्रास छन्। कृषि क्षेत्रमा कृषि बजारको कमी छ। हामीहरूले उत्पादन त गरिहाल्छौँ, तर कृषि बजारको एभाइलेबल नभएको हुनाले हामीहरूले उत्पादन गरेको वस्तु तथा सेवा सस्तो मूल्यमा बेच्नु पर्दछ। त्यही भएर छ कृषि क्षेत्रको यो समस्या। त हामीहरूले बुझिसक्यौँ कृषि क्षेत्रको समस्याहरू। त कृषि क्षेत्रको समस्याहरू भनेको प्रविधिको अभाव, सिँचाइ र जलस्रोतको व्यवस्थापनमा कठिनाई, बजार मूल्यमा कमी, प्राकृतिक प्रकोप र कृषि बजारको कमी। यी भयो हामीहरूको कृषि क्षेत्रको समस्याहरू। अब जाऊँ हामी कृषि क्षेत्रमा रहेका समस्याहरूको समाधानको उपायतर्फ। अब एउटा क्वेसन लेख्नु त, नेपालको कृषिको वर्तमान अवस्था चर्चा गर्दै कृषि क्षेत्रमा रहेका समस्याहरू साथै यी समस्याहरूका समाधानका उपायहरू उल्लेख गर्नुहोस्। त्यसपछि तलबाट लेख्नुहोस् त, नेपाल भनेको एउटा कृषि प्रधान देश हो, जसमा कुल जनसङ्ख्या मध्ये 62% जनसङ्ख्या कृषि क्षेत्रमा आबद्ध छन्। साथै नेपालको कुल जिडिपी मध्ये 24 देखि 30% सम्म कृषि क्षेत्रको योगदान रहेका छन्। त्यस्तै कृषि क्षेत्रको वर्तमान अवस्था बुझ्नका लागि तल निम्न अनुसार प्रस्तुत गरिएका छन्। त्यस्तै कृषि क्षेत्रको वर्तमान अवस्था झल्काउनका लागि तलका निम्न बुँदाहरू मार्फतबाट प्रष्ट पार्न खोजिएका छन्। त्यसपछि लेख्नुहोस् त कृषिको योगदान, अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। नेपालको कुल जिडिपीमा कृषि क्षेत्रको 24 देखि 30% योगदान रहेका छन्। त्यसैमा अर्को बुँदा, साथै नेपालको मुख्य बालीहरू भनेको धान, मकै, गहुँ, कोदो रहेका छन्। अर्को बुँदामा प्रविधि संरचना, त्यसलाई अन्डरलाइन गरेर तलबाट लेख्नुहोस्। नेपालको कृषि क्षेत्रमा अहिले पनि परम्परागत अनुसार खेती प्रणाली अपनाउँदै आइरहेका छन्। कृषिको हरेक क्षेत्रमा सिँचाइ पुग्न सकिएको छैन। यी कुराहरूबाट नेपालको कृषि क्षेत्रको वर्तमान अवस्थालाई झल्काउन सकिन्छ। साथै नेपालको कृषि क्षेत्रमा रहेका समस्याहरू तल निम्न बुँदामा उल्लेख गरिएका छन्। त्यसपछि लेख्नुहोस् त, पहिलो बुँदामा प्रविधिमा अभाव, त्यसलाई अन्डरलाइन गरेर आधुनिक प्रविधिको कमीले गर्दा कृषि क्षेत्रमा उत्पादकत्व कम भइरहेको छ। त्यसैमा अर्को बुँदा, कृषकलाई सिपमूलक तालिमको अभाव देखिएको छ। दोस्रो बुँदा, सिँचाइ र जल स्रोत व्यवस्थापनमा कठिनाई, अन्डरलाइन गरेर कृषि क्षेत्रको हरेक ठाउँमा सिँचाइ पुग्न सकिएको छैन। जलस्रोत व्यवस्थापन गर्ने योजनाको अभाव देखिएको छ। कृषि बजारको अभाव देखिएको छ। कृषि क्षेत्रमा मध्यस्थकर्ता बिचौलियाहरूको बिगबिगी बढी देखिएको पाइन्छ। अर्को बुँदा लेख्नुहोस्, प्राकृतिक प्रकोपले कृषि क्षेत्रमा उत्पादकत्व कम गरिएको छ। जलवायु परिवर्तनले कृषि क्षेत्रलाई हानि पुर्याइएको छ। यी भयो कृषि क्षेत्रको समस्याहरू। साथै यी समस्याहरू समाधानका लागि तल कृषि क्षेत्रमा रहेका समस्याहरूको समाधानका उपायहरू बुँदागत रूपमा निम्नानुसार प्रस्तुत गरिएका। त्यसपछि तलबाट बुँदा लेख्नुहोस् त। प्रविधिमा सुधार तथा आधुनिकीकरण गर्ने, सिँचाइ र जल स्रोत व्यवस्थापन गर्ने, मूल्य निर्धारणमा सुधार गर्ने, मध्यस्थकर्ता बिचौलियाहरूलाई उचित मापदण्डमा ल्याएर कारवाही गर्ने, कृषि बजारहरू स्थापनाका लागि योजना बनाउने, प्राकृतिक प्रकोपहरू बच्नका लागि आपतकालीन योजनाहरू बनाउने, जलवायु परिवर्तनसँग सम्बन्धित विभिन्न अभ्यासहरू गर्ने। त्यसपछि निष्कर्ष लेख्नुहोस् त। कृषि क्षेत्रमा रहेका समस्याहरू परम्परागत शैलीमा खेती गर्नु, सिपको अभाव हुनु, यी समस्याहरूलाई समाधान गर्नका लागि कृषि क्षेत्रको सिपको तालिम प्रदान गर्नु, साथै प्रविधिहरूमा प्रयोग गरेर कृषि क्षेत्रलाई बलियो बनाउन सकिन्छ। त्यसपछि इन्ड गर्नु।